अहिले हामी जसरी नयाँ नेतृत्व निर्माण गर्नको लागि भनेर अभियान चलाइरहेका छौँ, त्यस सन्दर्भमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि बताउनु भएको छ। मेरो विचारमा मेरो मान्यता के हो भने आजको नयाँ युग साइन्स र टेक्नोलोजीको युग, यो युगमा नयाँ युगले हमेसा नयाँ नेतृत्वको माग गर्छ। नयाँ युगले नयाँ नेतृत्वको माग गर्छ। पुरानो नेतृत्वले आजको नयाँ युगलाई ठिकसँग प्रतिनिधित्व गर्न, अगुवाई गर्न सक्ने अवस्था छैन। यो एउटा यथार्थता हो। पुरानाले योगदान गरे त्यसको सम्मान हुनुपर्छ अवश्य पनि। पुरानाले गरेको कारणले आज यो उपलब्धि देशमा प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो। तर अब निर्माणको युग, विज्ञान र प्रविधिको युग, उन्नत चेतनाको युग भएको हुनाले नयाँ विकसित भएको विज्ञान र प्रविधिलाई नयाँ मानिसले जति छिटो उपयोग गर्न जानेको हुन्छ, पुरानाले सक्दैनन्। आम रूपमा यो कुरा यो एउटा सत्य कुरा हो। जति छिटो नयाँले त्यसलाई ग्रहण गर्न सक्छ। र आजको युगलाई अगाडि बढाउनुको लागि नयाँ चेतना, उन्नत चेतना, नयाँ तरिकाले जाने मूल्य मान्यताको आवश्यकता छ भन्ने एउटा कुरा हामीले यो सबैले ध्यान दिनुपर्ने विषय हो। अर्को कुरा, पुराना मानिसहरू, पुराना नेताहरू कहिलेसम्म रहिरहने? हुन त उदाहरण विभिन्न देशको दिने गर्छौँ हामी, तर हामीले आफै कुनै नयाँ राम्रो उदाहरण पेश किन नगर्ने? नेपालबाट हामीले नयाँ कुराको सुरुवात किन नगर्ने? जनताको बहुदलीय जनवाद विश्व कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको थप नयाँ व्याख्या हो भनेर हामीले भनिरहेछौँ। नेपालमा जनताको बहुदलीय जनवाद हामीले विकास गऱ्यौँ, त्यस्तै अरू धेरै कुराहरू पनि विकास गर्न सक्छौँ। माओवादी 10 वर्षको जनयुद्ध लडाइँलाई हामीले सेटल गऱ्यौँ, दुनियाँ चकित भयो। यस्ता तमाम कुराहरू हामीले नयाँ काम गर्न सक्छौँ हाम्रो देशबाट। त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्छ। त्यसो भएको हुनाले हामी एउटा विधिवत रूपमा पुराना नेताहरूले बिदा लिने र नयाँ आउने एउटा सिस्टम इस्टाब्लिस गरौँ भन्ने हाम्रो भनाइ हो, जसबाट कि पार्टीमा अन्तर्विरोध जटिल हुन नपाओस्। स्वतः आउने एउटा सिस्टम हामीले बसाल्न खोज्यौँ 9औं महाधिवेशनदेखि 8औं महाधिवेशन। त्यो वैज्ञानिक कुरा थियो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूलाई लाग्ला तपाईँहरूले नयाँ नेता किन ल्याउन खोज्नुभयो, ईश्वर पोखरेललाई किन ल्याउन खोज्नुभयो? ईश्वर पोखरेल होइन कि हामी नयाँ मान्यता बोक्ने मान्छे ल्याउन खोजेको हो। व्यक्ति प्रमुख कुरा होइन कि एउटा सिस्टमले नयाँ नेता ल्याउनु पर्यो, त्यो परिपाटीलाई हामीले कायम राख्नु पर्यो। हामीले अध्यक्षलाई के कुरामा आलोचना गऱ्यौँ भने हामीले विकसित गरेको यो मान्यतालाई कायम राखौँ भनौँ, उहाँले त्यसलाई स्वीकार्नु भएन। त्यसले गर्दाखेरि हामी त्यो मान्यतालाई कायम गर्नुको लागि आज नयाँ नेतालाई हामी अघि सार्नु परेको एउटा कारण त्यो हो। अर्को कुरा के हो भन्दाखेरि एकल नेतृत्व कि सामूहिक नेतृत्व, यो अर्को गम्भीर प्रश्न हो। डेमोक्रेसीमा एकल नेतृत्व र सामूहिक नेतृत्व मध्ये कुन चाहिँ फिट खान्छ? डेमोक्रेसीमा, कम्युनिस्ट पार्टीमा, मार्क्सिस्ट पार्टीमा एकल नेतृत्व होइन, सामूहिक नेतृत्व। सामूहिक नेतृत्व नै लोकतन्त्र, उन्नत लोकतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता हो। सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको। तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा, नीति प्रधान कि नेता प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यवहारिक रूपमा हामी के अभ्यास गर्दै आएका छौँ भनेदेखि नीति होइन नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरासँग हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएर नीति प्रधान हो, नीतिको अन्तर्गत नेता रहनुपर्छ, नीतिको आधारमा सबै चल्नुपर्छ, नीतिको आधारमा देश चल्नुपर्छ, नीतिको आधारमा जनता चल्नुपर्छ, नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नुपर्छ, नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नुपर्छ, नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नुपर्छ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामी नेता फेर्न खोजिरहेका छौँ। तेस्रो कारण यो हो। र अर्को कुरा, डेमोक्रेसीमा आलोचना भन्ने कुरा अनिवार्य विषय हो। आलोचना बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन, क्रिटिसिजम बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन। मार्क्सवाद आफैमा आलोचनात्मक सिद्धान्त हो, मार्क्सवाद द्वन्द्ववादी सिद्धान्त हो। मार्क्सवादले हरेक कुरामा राम्रो छ भने त्यसमा कमजोरी छ भनेर हेर्छ, डायलेक्टिकली हेर्छ। त्यो मान्छेमा हुन्छ, नीतिमा हुन्छ, निर्णयमा हुन्छ, प्रत्येक वस्तुमा हुन्छ, समाजमा हुन्छ। यो कुरालाई पार्टीमा पनि हामीले लागू गर्न खोज्छौँ, लागू गर्नुपर्छ। तर यो कुरा हाम्रो पार्टीमा सिद्धान्तमा छ, हाम्रो दस्तावेजमा छ, तर व्यवहारमा लागू भएन। हामी कस्तो चाहन्छौँ भन्दाखेरि आलोचना आत्मालोचना गर्ने पार्टी, कम्युनिस्ट पार्टी हामी अगाडि बढाउन चाहन्छौँ। त्यो कुरा हाम्रो पार्टीमा लागू भएन, त्यसो भएर हामी नयाँ नेतृत्व चाहन्छौँ। आलोचना बिनाको डेमोक्रेसी हुँदैन, आलोचना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, आलोचना बिनाको मान्छे हुँदैन। यो धरतीमा कमजोरी बिनाको मान्छे आजसम्म जन्मिया छैन, भविष्यमा कहिले पनि जन्मिँदैन। त्यसो भएको हुनाले जतिसुकै राम्रो काम गरे पनि गल्ती कमजोरी हुन्छ। त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकदमै राम्रो काम गर्दाखेरि पनि त्रुटि भएका हुन सक्छन्, त्यसको आत्मसमीक्षा गर्नुपर्छ भनेर हामी भन्छौँ। तर अहिले हाम्रो पार्टीमा के छ, राम्रो मात्रै भएको छ, कमजोरी भएको छैन भन्ने मान्यता व्यवहारमा त्यस्तो देखिन्छ। यो कुरालाई हामी तोड्न चाहन्छौँ। त्यसो भएर हरेक कामको हामी आत्मसमीक्षा गर्छौँ, राम्रो कुराको प्रशंसा गर्छौँ, त्यसलाई स्थापित गर्छौँ, कमजोरीलाई हामी हटाउँछौँ, सच्याउँछौँ। प्रत्येक समय कमजोरीलाई सच्याउने, करेक्सन गर्ने सिस्टम हामी इस्टाब्लिस गर्न चाहन्छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व ल्याउन चाहन्छौँ। पहिले यो हाम्रो पार्टीमा यो कमजोरी, यो कमजोर हुँदै गयो। त्यही तमाम कुरा राज्य सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्, पार्टी सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्। त्यसमा आत्मसमीक्षा गर्नुपर्छ र करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। बिना करेक्सन समाजको विकास हुँदैन, बिना करेक्सन पार्टीको विकास हुँदैन। निरन्तरको करेक्सन पछि मात्रै समाजको पनि विकास हुन्छ। यो अनिवार्य कुरा हो। करेक्सन भन्ने कुरा यो वैज्ञानिक कुरा हो, अनिवार्य कुरा हो। त्यो कुरा हाम्रो पार्टीमा कमजोर देखियो, त्यो कुरालाई हामीले इस्टाब्लिस गर्न सकेनौँ। त्यसो भएर निरन्तरको करेक्सनको कुरालाई चाहिँ मान्यतालाई स्थापित गर्नुको लागि हामी नयाँ नेतृत्व चाहन्छौँ। पुरानो नेतृत्वबाट यो स्थिति हामी देखेनौँ। त यद्यपि उहाँले धेरै योगदान गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, उहाँको पालीमा धेरै कामहरू भएका छन्। राज्य सञ्चालनको सन्दर्भमा पनि विभिन्न समयमा राम्रा कामहरू भएका छन्, तर कमजोरी पनि भएका छन् धेरै। जेएनजी प्रकरणमा 23 र 24 को जुन घटना हो, त्यो घटनालाई पनि हामी डायलेक्टिकली हेर्न चाहन्छौँ, द्वन्द्ववादी ढङ्गले हेर्न चाहन्छौँ। त्यसका के पोजिटिभ कुरा हुन् र त्यसका नेगेटिभ कुरा के हुन्, त्यसलाई हामीले दुई त 23 र 24 गतेलाई फरक ढङ्गले हेर्न चाहन्छौँ, सोलो डोलो ढङ्गले हेर्नु हुँदैन, त्यो यथार्थ होइन। 23 गते जेएनजीले उठाएको माग जुन भ्रष्टाचार विरोधी कुरा हो, अरू तमाम कुरा हो, त्यो जायज थियो, त्यो उचित थियो, त्यसको हामी समर्थन गर्न चाहन्छौँ, समर्थन गर्नुपर्छ उनीहरूले उठाएको मागलाई। किनकि नेकपा एमाले कम्युनिस्ट पार्टी जन्मजात यो भ्रष्टाचार विरोधी पार्टी हो। भ्रष्टाचार विरोध गर्नु हाम्रो धर्म हो, हाम्रो नीति हो, हाम्रो कर्तव्य हो, त्यो ड्युटी हो हाम्रो, भ्रष्टाचारको विरोध गर्नु निरन्तर। त उनीहरूले गरेका छन् भने त्यो हामीले उठाएको कुरा उनीहरूले गरेका छन् भनेपछि त्यसलाई हामीले समर्थन गर्नुपर्छ। तर जेनजीको नाउँमा 24 गते आउँदाखेरि जुन खालको विध्वंस भयो, जसरी देशलाई पछाडि फर्काइयो, हिजो संसद थियो, निर्वाचित सरकार थियो, तर त्यसलाई पछाडि फर्काइयो। नेपालको राजनीति पछाडि फर्क्यो 24 गते। राजनीति मात्रै पछाडि फर्केन, देश विध्वंस भयो। सुगौली सन्धिदेखि आजसम्म यति ठुलो क्षति नेपालले बेहोर्नु परेको थिएन। त्यो क्षति हाम्रो नेतृत्व भएको बेलामा भयो। किन भयो? वाइ? त्यसको कारण के हो? बिना कारण कुनै घटना घट्दैन। यो मार्क्सवादले यस्तो भन्छ हामीलाई, कारण र परिणाम भनिन्छ। बिना कारण कुनै घटना घट्दैन। राम्रो कुराको पनि कारण हुन्छ, नराम्रो कुराको पनि कारण हुन्छ। तर हाम्रो नेतृत्वले कारण खोज्नतिर लागेन र विदेशीहरूले गर्यो भनेर चाहिँ भन्ने एक किसिमको मान्यता भयो, तर वास्तवमा त्यो साँचो कुरा होइन। त्यो रियालिटी त्यस्तो होइन। रियालिटी के हो त? वास्तविकता के हो भने त्यो 24 गतेको घटनाको पछाडि कारण खोज्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, त्यसलाई पत्ता लगाउनुपर्छ, त्यसको सल्युसन खोज्नुपर्छ। हामीले विश्लेषण गर्ने मात्रै होइन कि समाधान खोज्नुपर्छ। त्यो समाधान खोज्ने पार्टी नेकपा एमाले हो। हामीले गर्नुपर्छ त्यो काम। कहाँनिर कमजोरी भयो, कहाँनिर त्रुटि भयो भन्दाखेरि मेचीदेखि महाकालीसम्म एकैचोटि लाखौँ लाख मान्छे आगो लगाउन किन उत्रे त? यसको पछाडिको कारण के हो भन्दाखेरि म त्यसमा लामो जान चाहन्न, मैले दृष्टिकोणको कुरा मात्रै गर्नु खोज्या। त्यसको पछाडि हाम्रा केही न केही कमजोरी छन् भन्ने कुरा अवश्य पनि हो। म एउटै यहाँहरूलाई भन्न चाहन्छु, लामो कुरा बोल्न चाहन्न। मेरो मान्यता के हो भनेदेखि पार्टी राम्रो भयो भने देश राम्रो हुन्छ, पार्टी बिग्रियो भने देश पनि बिग्रन्छ, मेरो मान्यता हो। लोकतन्त्रमा देशलाई राम्रो बनाउने हो भने सबभन्दा पहिल्यै पार्टी राम्रो बनाउनुपर्छ, पार्टीका नेता र कार्यकर्ताहरू राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ, करप्टेड हुनु हुँदैन, बेइमान हुनु हुँदैन, क्रियाशील हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, अनुशासित हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ। धेरै गुणहरूले युक्त भएका नेता र कार्यकर्ताको विशाल पङ्क्ति हुन्छ। त्यो पङ्क्तिले जनतालाई एजुकेट गर्छ। सिङ्गो नेकपा एमाले 6-7 लाख पार्टी सदस्यहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन सकियो, देशलाई एकताबद्ध बनाउन सकियो, सामूहिक रूपमा चल्न सकियो भनेदेखि त्यस्तो व्यक्तिले मात्रै गर्न सक्छ, चाहे त्यो ईश्वर होस्, चाहे जोसुकै होस्। अहिले हामी उहाँलाई चाहिँ अगाडि सारेका छौँ। त उहाँ अगुवा हो, तर उहाँ मात्रै होइन, हामी सम्पूर्ण लागेर मात्रै अगाडि बढाउन सकिन्छ। यही सन्देश हामी दिन चाहन्छौँ र कार्यक्रम राख्नुभयो, केही कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु।